Hello guys, welcome back to my another video. आज चाहिँ मैले अलि डिफ्रेन्ट खालको भिडियो लिएर आएको छु। आज चाहिँ मैले डिजिटल डिक्लटर गर्नेवाला छु। किन भन्दाखेरि अहिले डे टु डे लाइफमा चाहिँ हामी, म मात्र नभएर धेरै मान्छेहरू चाहिँ हामी सबै नै एकदम धेरै डिजिटल्ली इन्भल्भ छौँ। हुन्छ नि, हामीले आफ्नो टाइमहरू चाहिँ एकदम धेरै चाहिँ डिजिटल्ली इन्भेस्ट गरिरहेको हुन्छौँ कि अझै मोस्टली त हामीले अझै रिल्सहरू हेरेर नै एकदम धेरै टाइम वेस्ट गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो डेडलाइनहरू, हाम्रो गोलमा पुग्नको लागि सक्दैनौँ हामी, त्यो कुराले चाहिँ इङ्गेज्ड भएर। म आफूले पनि त्यस्तै गरिरहेको भएर चाहिँ आजको होल डेको लागि चाहिँ म डिजिटल डिक्लटर गर्दैछु आफूलाई, अनि त्यसलाई चाहिँ म रेकर्ड गरेर हजुरहरूलाई चाहिँ देखाउँदैछु। अहिले बिहानको 8 बजेको छ। सो अब आजको दिन चाहिँ विदाउट मोबाइल, ल्यापटप, टिभी चाहिँ के के गर्न सकिँदो रहेछ गाइस। अब म हुन्छ नि ब्रेकफास्ट गर्छु, किन भन्दाखेरि अहिले भोक पनि लागिसकेको छ। त्यसपछि चाहिँ अरू के के गर्न सकिन्छ हामी चाहिँ सँगै एक्सप्लोर गर्नुपर्छ है त। म चाहिँ अब ब्रेकफास्टमा चाहिँ मिल्क र ब्रेड खानेवाला छु। म चाहिँ दुध खान लागेको छु। हरूलाई थाहा छ कि थाहा छैन होइन, फिनल्यान्डमा चाहिँ दुध, हामी नेपालमा कहिले चिसो दुध खाँदैनौँ नि, तर यहाँ चाहिँ चिसो दुध खाने चलन रहेछ होइन। मलाई चाहिँ फर्स्ट फर्स्टमा आउँदाखेरि मलाई नि एकदम गाह्रो हुन्थ्यो चिसो दुध खानको लागि, तर पछि पछि चाहिँ यहाँ बानी परेर आजकल चाहिँ हामी पनि पुरै चिसो दुध नै खान्छौँ, झन् मिठो लाग्न थाल्यो। ब्रेड एउटाभन्दा धेरै चाहिँ खान सकिँदैन, किन भन्दा हामीलाई त्यस्तो धेरै ब्रेड खाने बानी हुँदैन नि त। अनि यहाँको मान्छेको त आई थिङ्क यहाँको मान्छेको स्टेपल फुड भनेकै ब्रेड हो क्या हो कि। अनि त्यसपछि मसँग चाहिँ यो स्ट्रबेरीको चाहिँ ज्याम छ। अनि यहाँनिर चाहिँ फिनिस ल्याङ्ग्वेजमा चाहिँ स्ट्रबेरीलाई मान्सिका भन्छ, अनि त्यसपछि हिल्लो भनेको चाहिँ ज्याम हो कि, मान्सिका हिल्लो। यो चाहिँ मेरो ब्रेड भयो। अनि त्यसपछि दिस इज माई मिल्क. म चाहिँ खान्छु है त अब। I am done with my breakfast. अब चाहिँ म के गर्ने भन्ने भइरहेको छ, किन भन्दा अहिले चाहिँ 9:30 जति भयो बिहानको होइन, अनि स्याटरडे पनि हो, त्यही भएर म चाहिँ अलिअलि सफा गरौँ कि भन्ने पनि सोचेको छु। ए म त भाँडा पनि माझ्न छ गाइज, भाँडा माझ्छु अनि त्यसपछि चाहिँ सबै सफा गर्छु है त। ल पहिला चाहिँ भाँडा माझ्न जाऊँ गाइज। सबै सफा गरिसकेको छु, ट्याक्क राखे पनि सफा गरेर यता पनि सफा गरिसकेको छु। मैले चाहिँ भाँडा माझिसकेको छु। अब चाहिँ म सबै रुमहरू सफा गर्छु होइन। सो गाइज हजुरहरू देख्न सक्नुहुन्छ यो मेरो भद्रगोल room. So I am going to make it. मैले चाहिँ सबै रुमहरू चाहिँ मिलाएर सफा गरिसकेँ। अब चाहिँ भ्याक्युम गर्न मात्र बाँकी छ। मैले चाहिँ सबै सफा गरेर भ्याक्युम पनि गरेर पोछा लाएर भ्याएर, अनि मलाई चाहिँ एकदम नै धेरै भोक लागेर चाहिँ मैले खाना पनि खाएर आइसकेँ होइन। सो अहिले चाहिँ म रेस्ट गर्दैछु र अरू बेलाहरूमा चाहिँ मैले अब खानासाना खाएर काम भ्याएर बस्दा चाहिँ म हुन्छ नि स्क्रोल गरेर बस्थेँ कि कुनै के अरे भिडियोजहरू हेरेर बस्थेँ। सो आज चाहिँ अब त्यस्तो गर्न मिलेन। सो म चाहिँ एकछिन अब 20-30 मिनट जति चाहिँ रेस्ट गर्छु। ब्याकग्राउन्डमा चाहिँ यस्तो छ कि ग्रिनरी, यहाँ फेरि बल्ल बल्ल हरियो परियो भएको छ, अनि यो हेर्न पनि एकदम रमाइलो नै हुन्छ। यस्तो छ। म अब एकछिन आनन्दसँग चाहिँ हुन्छ नि बस्नेछु गाइस। मैले चाहिँ सम बुक्सहरू लिएर आएको छु गाइजहरू होइन। अनि यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ रिमाइन्ड कन्सलाइसोपिस्तो ओपिन्टो, यो भनेको चाहिँ फिनिस ल्याङ्ग्वेजमा भएको बुकहरू हो। अनि मसँग चाहिँ अब मैले नेपालबाट चाहिँ इङ्ग्लिस नेपाली बुकहरू केही पनि लिएर आएको थिइनँ होइन, आउँदाखेरि लिएर आउन पाइएन। अनि यहाँनिर चाहिँ अब बुकहरू अलि महँगो पनि, अनि यहाँको लाइब्रेरी म गएको त थिएँ तर त्यहाँनिर त्यस्तो राम्रो खालको इङ्ग्लिस बुकहरू नै भेट्टाइनँ मैले, धेरै जसो फिनिस नै हुँदो रहेछ। त्यही पनि म एक दिन चाहिँ लाइब्रेरी गएर चाहिँ खोज्नेवाला छु, त्यति बेला म पक्कै नै भिडियो बनाउने छु। सो आज चाहिँ मसँग तिनवटा बुक छ, एउटा यो कन्सलाइफ पिस्तो भन्नेवाला, अनि लाइफ इन, यो चाहिँ इङ्ग्लिसमै छ तर life in Finland, home in Riihimäki, यो हामी बस्ने ठाउँ चाहिँ रिहिमाकी हो गाइज, त्यही भएर। अनि यो चाहिँ मैले यो सेकेन्ड ह्यान्ड सपबाट चाहिँ एउटा यो बुक किनेर ल्याएको थिएँ कि अस्ति नै। यो चाहिँ इङ्गा एन्ड रैमा भन्नेमा यो बुकको यस्तो उयोहरू छ कि, यो भन्नाले स्नो विन्टर टाइमकोहरू छ यसमा चाहिँ, त्यो मेबी यो स्कीहरू गर्ने यताउताको बारेमा होला कि। अनि यहाँ अब फिनल्यान्डको यो नर्दर्न फिनल्यान्डतिर ल्यापल्यान्डतिर चाहिँ यसरी यो डग त हो नि, यो डगहरूमा चाहिँ यसरी त्यो राइड गर्छ नि त्यस्तोवाला छ मेबी, त्यस्तै त्यस्तै छ। अनि बुक यसरी बुक हेरिराख्दाखेरि चाहिँ हामी चाइल्डहुडमा चाहिँ जब मोबाइलहरू केही थिएन नि तब चाहिँ हामी यसरी नै म सम्झिन्छु कि हाम्रो साइलो बुवाको घरमा अनि माइलो बुवाको घरमा चाहिँ हाम्रो चाहिँ बाबाको सबै दाजुभाइहरू टिचर हुनुहुन्थ्यो। अनि उहाँहरूको सबैको घरमा चाहिँ हुन्छ नि अब यस्तो बुकहरू हुन्थ्यो कि, अनि कुनै कुनै बुकमा चाहिँ अब यति धेरै भिड भएको ठाउँमा एउटा मान्छेलाई खोज्न पर्ने हो त्यस्तोवाला बुकहरू। अनि त्यसपछि इन्साइक्लोपिडियाहरू कति पहिला कति युज हुन्थ्यो बुकहरू होइन, अनि डिक्सनेरीहरू हरेक घरमा हुन्थ्यो। अनि हामी कति बुकहरू हेरेर हामी कजिन्सहरू चाहिँ हेरेर पनि बसिरहेको हुन्थ्यौँ। अनि मोस्टली मैले एकदम सम्झिने भनेको चाहिँ हामी रेडियो सुन्थ्यौँ क्या गाइज भन्नाले म सानै थिएँ होइन, अनि दिदीहरूसँग म रेडियो सुन्थेँ। यस्तो दसैँ तिहार आउँदाखेरि चाहिँ रेडियोहरूमा चाहिँ नाटकहरू चाहिँ we use to hear के, अब हेर्न त मिलेन होइन, अनि हामी सुन्थ्यौँ के नाटकहरू, यस्तो रमाइलो लाग्थ्यो होइन। त्यो टाइमको याद आयो मलाई। अनि यो बुकहरू चाहिँ अब म एकछिन पढ्नेछु गाइज। अहिले दिउँसोको 12 बजे होइन, अनि बिहानदेखि मैले मोबाइल हेरेको छैन।
यो भिडियो बनाउनको लागि मात्र हो मैले गरेको। अब चाहिँ म एकछिन यो पढ्नेछु गाइज, त्यो सबै पढ्छु भन्नाले टाइम स्पेन्ड हुन्छ, थाहा पनि हुन्छ कि भन्नाले हुन्छ नि, मोबाइलमा घुसेर बस्नुभन्दा त this is better I think. त्यो बुकहरू पढेर सकेँ। अब त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मेरो चाहिँ टोटलमा जम्मा तिनवटा प्लान्ट्सहरू छ होइन। अनि अब म चाहिँ तिनीहरूलाई चाहिँ यसो तिनीहरूलाई के भइरहेको, वाटरिङ गर्नुपर्छ कि अलिअलि के के गर्नुपर्छ कि त्यो हेरेर गर्नु पऱ्यो।
This is my first plant guys. So guys म चाहिँ यसलाई हल्का गोडिदिएको जस्तो गर्दैछु होइन, एकदम हेल्दी प्लान्ट जस्तो छ, हेल्दी नै छ यो मेरो प्लान्ट। अब सेकेन्ड प्लान्टबाट जाऊँ गाइज। सो हेलो गाइज, यो चाहिँ मेरो सेकेन्ड प्लान्ट हो होइन, अनि यो चाहिँ मनी प्लान्ट हो। अनि त्यसपछि यो चाहिँ पहिला यति सानो थियो होइन, अहिले त यस्तो धेरै बढेको कि। This is the cutie pie plant. हेर्नु त यस्तो राम्रो भयो, मैले यसलाई पनि यस्तो गोडिदिएँ, गोडेको थिएन, कति धेरै भएको थियो नगोडेको, राम्रो भयो। मेरो लास्ट प्लान्ट हो होइन, यसलाई पनि यो चाहिँ सानो छ कि गाइज, हेर्नु न यत्रो मात्र छ कि यो चाहिँ, यसलाई पनि यस्तो गोडिदिउँ। सो we can't forget है guys to stay hydrated, त्यही भएर पानी खाऊँ पहिला। हजुरहरू कतिको पानी खानुहुन्छ? एटलिस्ट दिनमा 2.5 लिटर्स पानी चाहिँ खानैपर्छ गाइज होइन। अनि डिहाइड्रेट भएर पनि धेरै कुराहरू भइरहेको हुन्छ। Our first priority should be our own health, त्यही भएर पानी चाहिँ एकदम धेरै खानुपर्छ। धेरै भन्नाले एक्सेसिभ होइन, तर आफ्नो बडीलाई रिक्वायर्ड 2.5 लिटर्स पानी खायो होइन। त्यसपछि एकछिन यसो बरन्डातिर जाऊँ न त है। बाहिर पहिला मैले यहीँबाट हजुरहरूलाई देखाउँदा कति धेरै हिउँ परेको थियो है, अहिले बल्ल बल्ल यत्तिको ग्रिनरी भयो। बाहिर चाहिँ यस्तो छ है त गाइस, ओ my God, भित्र चाहिँ तातो भइरहेको थियो। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ र अहिलेसम्म मलाई हुन्छ नि ल मोबाइल चलाउन पाइनँ भन्ने चाहिँ त्यस्तो चाहिँ भएन, किन भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू मैले गरिरहेको छु। अनि अब घरको कामहरू पनि हुन्छ नि त, खाना खाजा भाँडासाँडा यताउता नि गर्नुपर्छ, अनि त्यही भएर पनि त्यस्तो धेरै केही त फिल भएन। अनि त्यसपछि अब चाहिँ मैले हुन्छ नि ड्रइङ गर्नु पऱ्यो एकछिन। मैले के फाइन्ड आउट गरेँ भन्दाखेरि it gives piece के, एकदम नै पिस मिल्दो रहेछ त्यो पेन्टिङ ड्रइङहरू गर्दाखेरि होइन।
सो गाइज, मैले हजुरहरूलाई भने म त्यस्तो खतरा पेन्टर होइन, अनि मलाई ड्रइङ गर्न पनि आउँदैन। I'm just trying होइन, अनि it gives me so much peace and happiness, त्यही भएर नै। सो म हजुरहरूलाई देखाउँछु। यो चाहिँ मैले अस्ति पेन्टिङ गरेको थिएँ कि ड्रइङ गरेर पछि पेन्ट गरेको थिएँ होइन। सो गाइज, मैले चाहिँ केही केही हुन्छ नि क्युट क्युट ड्रइङहरू चाहिँ सोचेको छु बनाउँछु भनेर, म त्यो बनाउँछु होइन। सो गाइज, मैले चाहिँ फ्यु क्युट ड्रइङ्सहरू गरेर चाहिँ म हजुरहरूलाई देखाउँछु है त। सो यो please don't laugh at me है, मलाई त्यस्तोहरू आउँदैन नि त। अनि यो चाहिँ सानो क्युट जिराफ हो, अनि यो चाहिँ त्यो ह्यामस्टर टाइपको हो यो चाहिँ, अनि यो चाहिँ वाटरमेलन हो, अनि त्यसपछि यो चाहिँ क्याट, अनि यो चाहिँ भूत हो जो चाहिँ स्माइल गरेर चक्कु लेखा क्युटवाला भूत, यही नै हो गाइज। अनि मसँग पेन्टिङ कलर भएको भए म पेन्ट गर्थेँ, पछि गरेँ भने म हजुरहरूलाई सर्ट्समा हालेर देखाउने छु है त guys.
So it took me nearly 1 hour to do this, but I am very happy. मलाई हुन्छ नि यो गर्दाखेरि चाहिँ एउटा सेटिस्फ्याक्सन मिल्ने कि अब बनाएपछि आफूलाई नआउने मान्छेले ट्राई गरेर अनि यत्तिको बन्दाखेरि पनि हुन्छ नि एकदम धेरै खुसी मिल्ने। अनि त्यसपछि आफ्नो कन्सन्ट्रेसन फुल यसमा भयो, अन्त ओभर थिङ्किङ त्यस्तो हुँदैन यो भएपछि। त्यही भएर पेन्टिङ ड्रइङ त that is such a great thing भन्ने कुरा मैले लेटली डिस्कभर गरेँ कि। So that's it guys.
मसँग चाहिँ एउटा यो जुनार जस्तो चाहिँ मैले काटेर अनि यहाँनिर होइन अलिकति नुन अनि अलिकति खुर्सानीको धुलो अनि तिलको धुलो अनि बेसार अनि जिरा धनियाँको धुलो हालेको छु। सो गाइज, मैले चाहिँ यसलाई हुन्छ नि सबै मोलेर एकदम खानको लागि रेडी गरिसकेको छु। अब यसलाई टेस्ट गराउने त कस्तो भएको छ भनेर। My God, mouth watering छ त गाइज। म ट्राई गरेँ है त, पर्फेक्ट। सो गाइज, म चाहिँ एकछिन बाहिर वाकको लागि आएको छु अनि सुनसान छ, सबै मान्छेहरू भित्र गएको छ किन भन्दा हल्का पानी परिरहेको छ। अनि यहाँ अहिले चाहिँ बेलुकाको 8 बजेको छ र मैले चाहिँ खानासाना बनाएर खाएर चाहिँ बसिरहेको छु। सो बिहान उठेदेखि नै मैले चाहिँ मोबाइल चाहिँ भिडियो बनाइरहेको छु नि त, तर डाटा अन गरेर अनि स्क्रोलिङ चाहिँ मैले गरेँ होइन। मेरो मेन एम चाहिँ के थियो भन्दाखेरि स्क्रोलिङ रोक्नु थियो। It's been such a good day, किन भन्दाखेरि I didn't use mobile all day अनि स्क्रोल गरिनँ मैले। अनि फर your information guys होइन, जब हामीले त्यति धेरै चाहिँ हुन्छ नि मैले चाहिँ एउटा न्युरो साइन्टिस्टको चाहिँ एउटा भिडियो हेरेको थिएँ अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि अब सर्ट स्प्यानको हुन्छ नि त सर्ट्सहरू त, अनि त्यसपछि त्यो रिल्सहरू सर्ट स्प्यानको हुन्छ, अनि हामीले एउटा हेरेपछि चाहिँ अनि अब अर्को हेर्नको लागि चाहिँ हुन्छ नि हामीलाई त्यसले ह्याप्पिनेस दिइरहेको छ र त हामीले 4-5 के अरे घन्टासम्म पनि हामी हेरे हेरे हुन्छौँ नि त। त्यो भनेको चाहिँ हाम्रो ह्याप्पिनेस दिने हर्मोन भनेको हाम्रो डोपामिन हो नि त। अनि त्यसले चाहिँ कन्टिन्युसली त्यति धेरै घन्टासम्म चाहिँ डोपामिनलाई हाई गराएर राख्छ अरे कि, त्यही भएर नै हामी चाहिँ त्यत्रो टाइमसम्म चाहिँ टाइम गएकै थाहा नपाइकन हेरिरहेको हुन्छौँ अरे। अनि त्यसपछि एउटै ठाउँमा सोफामा बसेर हेरेको हेरे हेरेको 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 गरे, अनि 4-5 घन्टापछि चाहिँ अनि थकै लाग्ने। अनि त्यसपछि हुन्छ नि अब धेरै एक दिन होइन दुई दिन होइन एभ्री डे त्यस्तो गर्न थालेपछि चाहिँ हुन्छ नि थकै लाग्ने, किन भन्दाखेरि सबै आफ्नो एटेन्सनदेखि लिएर अनि आफ्नो सबै इनर्जी नै हामीले चाहिँ त्यहाँ हेर्नलाई वेस्ट गऱ्यौँ नि त। अनि त्यो भएर चाहिँ अनि थकै लाग्ने, अनि त्यसपछि हुन्छ नि आफ्नो काम गोलहरूमा चाहिँ पुग्न नसकिने, अनि डे ड्रिमिङ गर्ने, अनि त्यसपछि एक्सन चाहिँ नलिने, त्यस्तो कुराहरू हुन्छ नि त। अनि त्यही भएर मलाई चाहिँ यो चेन चाहिँ ब्रेक गर्न थियो, जुन चाहिँ मैले आज स्टार्ट गरेँ र it's been such a good day. अनि हजुरहरू पनि गर्नुहोला, किन भन्दाखेरि reel addiction is not a good thing. हाम्रो फोनमा रिल्समा पनि धेरै छ कि, त्यही भएर we just need to be aware of it. त्यसले चाहिँ हामीलाई भित्रैदेखि साइकोलोजिकल्ली फिजिकल्ली नै कति धेरै, आजको भोलि नै होइन तर with time it affects us. त्यही भएर चाहिँ हामी आफै अलि हुनुपर्छ भनेर चाहिँ मैले यो इनिसिएटिभ लिएर आएको हो। यो भिडियो हेरेर चाहिँ हजुरहरू पनि आफ्नो लाइफमा एप्लाई गर्नु होला होइन, किन भन्दाखेरि एक दिनभरिमा चाहिँ हामीले कति धेरै एक्टिभिटिजहरू गर्न सकिँदो रहेछ। अनि अब कतिजना हुनुहुन्छ होला आफ्नो प्यारेन्ट्सहरूसँग बस्नुहुन्छ, मोबाइल यत्तिकै स्क्रोल गरेर चाहिँ आफ्नै एटेन्सन स्प्यान आफ्नै हुन्छ नि इनर्जी वेस्ट गर्नभन्दा बरु त्यो इनर्जीलाई चाहिँ लगेर आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ हेल्प गरिदिनु, आफ्नो ममलाई चाहिँ किचनमा हेल्प गरिदिनु। अनि अब के घरमा आफ्नो एल्डर्सहरूलाई चाहिँ के कुरामा हेल्प गर्न सक्नुहुन्छ त्यो हेल्प गरिदिनु। त्यसले गर्दाखेरि चाहिँ फ्यामिलीमा गुड इन्भाइरोमेन्ट अनि लभ कनेक्सन एकदम राम्रो हुन्छ, त्यो गर्नु होला guys। It's a type of awareness as well as हुन्छ नि, म आफूमा पनि लिएर आउन चाहन्थेँ र म आफ्नो अडियन्सहरूलाई कुरा देखाउन चाहन्थेँ, त्यही भएर चाहिँ मैले यो भिडियो लिएर आएको। कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। अर्को फेरि छिट्टै अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि take care, bye bye, see you in the next video.